नमस्कार, जय श्री हरि, जय दुर्गा माता। भोलि विक्रम सम्वत 2081 साल असोज 26 गते शनिबार, अंग्रेजी मिति अनुसार सन् 2024 अक्टोबर 12 तारिक विजयादशमीको यो पावन दिन। यसै दिनमा दशैंको टीका लगाउने दिन हो। यस दिन शास्त्रमा बताए अनुसार देश परदेश जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि मात्र एक काम गर्नाले वर्षभरि अमंगल हुँदैन, सारा दुःख कष्ट दुस्वप्नहरू नाश हुन्छ, सारा पाप नाश हुन्छ भनेर भनिएको छ। त्यसका लागि के गर्ने त, शास्त्रमा के विधि बताइएको छ? अब यस दिनमा दशैंको टीका लगाउने दिन हो। मान्यजनको हातबाट टीका त लगाउने, घरमा कसरी टीका उठाउने, कसरी देवी विसर्जन गर्ने, कति बजे देवी विसर्जन गर्ने, शुभ साइत कति बजे रहेको छ, शुभ साइतमा टीका लगाउँदा अत्यन्त शुभ हुन्छ भनेर भनिन्छ। त्यसैले कता फर्केर टीका लगाउने, अस्ट्रेलिया आदि देशमा भोलिपल्ट 13 तारिकको दिनमा टीका लगाउनु पर्नेछ। यसका बारेमा कुन देशमा कति बजे टीका लगाउने हामीले अगाडि नै शुभ साइतको एउटा भिडियो राखिसकेका छौँ। विजयादशमी भनेको अत्यन्त पावन दिन। आजको दिन भगवान श्री रामले रावणमाथि विजय गर्नुभएको थियो। भगवती जगत जननी दुर्गा माताले पृथ्वीका लागि भार भएका, बोझिला भएका असुरहरूको नाश गर्नुभएर हर्षोल्लास मनाइएको यो विजयको उत्सव हो। यस दिनमा गर्नुपर्ने काम धेरै रहेका छन्। के गर्ने, मन्त्र विधि विधान जानकारी सबै दिइनेछ। पुरा भिडियो नआत्तिकन हेर्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर अरू सामान्यमा पनि पुर्याइदिनुहोला। सर्वप्रथम म फटाफट हजुरहरूलाई जानकारी दिँदै अगाडि बढिहाल्नेछु। देवी स्थापना गर्नुभएको छ भने सबैभन्दा अगाडि देवी विसर्जन गर्ने साइत, शुभ साइत चाहिन्छ। त्यो कति बजे हो त म बताउँदैछु। विक्रम सम्वत 2081 साल असोज 26 गते शनिबार विजया दशमी देवी विसर्जन बिहानको 8 बजेर 33 मिनटमा गर्नुपर्नेछ। देवी विसर्जन गर्नुभन्दा अगाडि सबै सामग्रीहरू हामीले ठिक पार्न सक्छौँ। यसो भयो भने टिको लगाउन सजिलो हुन्छ कि दशैंको टिकाका लागि हामी हतार गरिरहेका हुन्छौँ, विभिन्न काम गर्दा गर्दै पनि समय पुगिरहेको हुँदैन। त्यसैले साइतमै टिका लगाउनका लागि अगाडि नै सरसामग्रीहरू ठिक्क हामीले बनाइयो, अगाडि नै गर्नुपर्ने कर्महरू गरिसकियो भने ठिक शुभ समयमा टिका लगाउन पाइन्छ। दशमीको दिनमा, दशैंको टिका लगाउने दिनमा देवी विसर्जन गर्नु अघि, दशैंको टिका लगाउनु अघि यी काम अवश्य गर्नुहोला। सर्वप्रथम पहिलो नम्बरमा सपरिवारले आजको यो पावन दिनमा बिहान जरुर स्नान गर्नुहोला। स्नान गरेपछि मात्र भगवतीको प्रसाद लगाउनु पर्दछ, जसलाई हामीले दशैंको विजयादशमीको टिका भनेर हामीले भन्ने गर्दछौँ। त्यस पछाडि दैनिक पूजा बिहानको अवश्यमेव गर्नुहोला। सबै सामग्रीहरू हजुरहरूले ठिक पार्न सक्नुहुनेछ। हजुरहरूले पहिले नै दुर्गा स्थापना गर्नुभएको छ अथवा नित्य आफूले पूजा गर्ने ठाउँमा दियो कलश गणेश स्थापना गर्नुभएको छ भने हजुरहरूले त्यसै स्थानमा मजाले पूजा गर्न सक्नुहुन्छ। भएन भने पनि हजुरहरूले 9 दिनसम्म आराधना गर्नुभएको छैन अथवा 3 दिनसम्म अथवा एक दिन मात्रै पनि देवीको आराधना गर्नुभएको छैन, अब दशैंको टिका त लगाउन पर्यो। त्यसो हुँदाखेरि दियो कलश गणेश स्थापना गर्नुपर्ने हुन्छ। स्थापना गर्दाखेरि दियो कलश गणेश स्थापना त्यत्तिकै आसन नराखिकन हामीले गर्न मिल्दैन, आसन राख्नुपर्दछ। आसन भनेको हजुरहरूले कुनै पनि दुना अथवा टपरामा अलिकति ठुलो खालको बोता लाई पनि हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ अथवा टपरामा भएन भने तामाका प्लेटहरू हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। भयो भने त्यहाँ चामल राखेर अनि हजुरहरूले दियो कलश गणेश स्थापना गर्न सकिन्छ। हजुरहरूले आफू पूर्व फर्किनुहोला। पूर्व भनेको कता? घाम जताबाट उदाउँछन् त्यतापट्टि पूर्व भयो, त्यतापट्टि फर्किनुहोला। अनि आफ्नो दाहिनेतिरबाट, अब उता पूर्वपट्टि फर्केपछि यता दाहिनेतिरबाट हजुरहरूले पहिला दियो अनि गणेश अनि कलश स्थापना गर्दै गर्दै उँभो आउनुहोला।
अब त्यस पछाडि हजुरहरूले पूजाका लागि अन्य सामग्रीहरू ठिक पार्न सक्नुहुन्छ, जस्तै चन्दन, फूल, अक्षता, धूप, दीप, नैवेद्य, भेटी दक्षिणा, जनै सुपारी आदि अन्य विभिन्न सामग्रीहरू ठिक पार्न सक्नुहुन्छ। हजुरहरूले टीका ठिक्क मुसेर ठिक पार्न सक्नुहुनेछ, दहीमा हजुरहरूले मुस्न सक्नुहुनेछ, विशेष त्यो भयो भने राम्रो पनि हुन्छ। अब हजुरहरूले सामग्रीहरू ठिक पार्नु भएको छ। मूल ढोकामा दुईवटा कलश श्रृङ्गार गरेर राख्नुहोला। स्वस्तिक बनाएर कपडाले बेरेर कलश हजुरहरूले मूल ढोकाको दुईपट्टि राख्न सक्नुहुन्छ। हजुरहरूले घरको गेटमा राख्न सक्नुहुन्छ। यसरी राख्नुहोला। अब मूल ढोकामा टीका लगाउनका लागि गोबर चाहिन्छ, गाईको गोबर। हजुरहरूले कोइन पैसा अनि दुबो सहित गाईको गोबर ढोकामा ठिक्क टाँसेर आफूले तयारी गरिराख्न सक्नुहुन्छ। अथवा भरे पनि हजुरहरूले देवी विसर्जन पछाडि पनि गोबर टाँस्न चाहिँ सक्नुहुन्छ। धेरैजना हुनुहुन्छ भने त सजिलो हुन्छ, हजुरहरू एकजना मात्रै हुनुहुन्छ भने गोबरहरू टाँसेर ठिक्क बनाइराख्न सक्नुहुन्छ। किन टीका हामीले लगाउनुभन्दा अगाडि हामीले मूल ढोकामा टीका लगाउनु पर्ने हुन्छ। अब त्योभन्दा पनि अगाडि गर्नुपर्ने कर्महरू पनि छन्, म यहाँ बताउँदैछु। अब देवी विसर्जन गर्नु पूर्व मूलकर्ताले पूजा गर्नुभन्दा अगाडि दियो बाल्नुहोला। दियो बालिसकेपछि हातमा तिल, जौ, कुश राख्न सक्नुहुन्छ। हजुरहरू परदेशमा हुनुहुन्छ, कुश प्राप्त गर्नु भएन भने हजुरहरूले दुबो राख्न सक्नुहुन्छ। अनि हजुरहरूले सङ्कल्प गर्नुहोला, आफू फलानु ठाउँमा बस्ने, कहाँ बस्नुहुन्छ त्यो स्मरण गर्ने, अनि के गोत्र हो हजुरहरूको, फलानु गोत्र अथवा के गोत्र आफ्नो, हजुरहरूले गोत्र सम्झिएर भन्नुहोला, आज मैले सपरिवार सहित विजयादशमीको टीका लगाउनका लागि स्थापित सम्पूर्ण देवीदेवताहरूको पूजा गर्दैछु, अथवा आफूले जाने जति म पूजा गर्दैछु, मलाई शक्ति दिनुहोला, हाम्रो परिवारमा राम्रो होस्, म विजयादशमीको टीका लगाउँदैछु भनेर हजुरहरूले चाहिँ, अथवा हामीले लगाउँदैछौँ भनेर सपरिवारको स्मरण गर्दै हातमा भएको जल कुशहरू भगवान श्री गणेशको छेउमा छोडिदिनु होला। हजुरहरूले अब यस पछाडि स्वस्ति वाचनका लागि धूप बालिदिनु होला एक ठाउँमा, अनि हातमा दुबो, फल, चन्दन, अक्षता आदि लिएर श्री गणेश भगवानको स्वरूप कस्तो हुनुहुन्छ, श्री गणेश भगवान हामीले फोटामा कस्तो देखेका छौँ स्मरण गर्ने। पहिले यो भनेको के हो, स्वस्ति वाचन ध्यान हो सबैभन्दा अगाडि, सङ्कल्प पछाडि। ओम श्री गणेशाय नमः, धेरै आएन भने यति मात्रै भन्दा भइहाल्छ। हजुरहरूले श्री गणेशमा चन्दन, फूल, अक्षता, हातमा भएको फल, केही भेटीहरू राखिदिनु होला। अब त्यस पछाडि दियो, कलश गणेशको अब यस पछाडि पूजा गर्नुपर्छ। अब हजुरहरूले आफूले आवाहन सहित गर्न सक्नुहुन्छ भने त राम्रो भयो, कुशको टुक्राहरूले आवाहन गर्ने, जलले पहिले आवाहन गरेर कुशको टुक्रा राख्ने, अथवा यो भएन भने पनि हजुरहरूले अलिकति जल यसो राखिदिने, अनि अथवा फुलहरूले केही जलको यसो छिड्का दिने, अनि कुशको टुक्रा राखिदिने, दियोको पूजा गर्ने। अरू चन्दन, फुल, अक्षता, धूप, दीप, नैवेद्यहरू ओम दीपनारायणाय नमः भनेर दियोमा राखिदिनु होला। अब त्यस पछाडि कलशमा पनि हो त्यसरी नै थोरै हजुरहरूले फुलले भए पनि यसो जलको छिड्का दिनु होला कलशमा, अनि कलशको मुखमा हजुरहरूले चाहिँ आवाहन गरेर कुशको टुक्रा राखिदिनु होला। फेदमा हजुरहरूले आसन राखिदिन सक्नुहुन्छ कुशको टुक्रा, अनि मुखमा पूजा गर्न सक्नुहुन्छ। ओम कलशस्थ सर्वेभ्यो वरुणादि देवीदेवताभ्यो नमः भनेर, अथवा ओम अपाम पतये बम वरुणाय नमः भनेर हजुरहरूले चन्दन, फुल, अक्षता, धूप, दीप, नैवेद्य आदिले पूजा गर्न सक्नुहुन्छ। अब यसरी नै श्री गणेश भगवान जो गौरी गणेश भनेर हामीले भन्ने गर्दछौँ, त्यस पछाडि दुईवटा दुबो अथवा दुईवटा कुशको टुक्रा लिनुहोला। पहिले त्योभन्दा अगाडि जलको छिड्का हजुरहरूले दिनुहोला अगाडिको जसरी नै ओम श्री गौरी गणेशाम्बिकाभ्याम नमः भनेर कुशको टुक्रा राखिदिनु होला, अनि चन्दन, फुल, अक्षता, धूप, दीप, नैवेद्य आदिले पूजा गर्नुहोला। अब नित्य दुर्गा स्थापना गरेर पुज्दै हुनुहुन्छ, पुज्दै आउनु भएको छ भने देवीलाई संक्षिप्त रूपमा जहाँ पूजा गर्दै हुनुहुन्थ्यो त्यहीँनिर पूजा गर्नुहोला, जमराको पूजा गर्नुहोला। भएन भने पनि कलशमै ओम देव्यै नमः, ओम दुर्गा देव्यै नमः भनेर कलशमा नै अघि जुन कलशमा पूजा गर्नुभयो नि त्यहीँनिर हजुरहरूले अघिको जसरी नै दुर्गा मातालाई सम्झिएर त्यहाँ पूजा गरिदिन सक्नुहुन्छ। जमरा राख्नुभएको छ, जमरामा पूजा गर्ने, अनि मात्र जमरा हजुरहरूले लिएर आउने। जमरालाई पहिले पूजा नगरिकन ल्याउन मिल्दैन, अनि लिएर आएर गणेश भगवानलाई चढाउने, भगवती देवीलाई स्मरण गरेर कलशमा चढाइदिने अनि दियोमा पनि राखिदिन सक्नुहुन्छ। हो त्यसरी हजुरहरूले आफूले चढाइसक्ने। अब देवी विसर्जन गर्नुभन्दा अगाडि एउटा थालीमा अष्टदल बनाउने। अष्टदल बनाउन आयो भने बनाउने, आएन भने के गर्ने त्यो पनि म बताउँछु। अष्टदल बनाउने अथवा त्रिकोण मात्रै बनाए पनि हुन्छ। यसरी टक्क त्रिकोण बनाउने अनि हजुरहरूले त्यो बिचमा ओम भनेर लेख्ने। थालीको अब तीनवटा कोण भयो नि, हजुरहरूले बिचमा ओम भनेर लेख्नुभयो, तीनवटा कोण छ। हजुरहरूले आफ्नो दाहिने र देब्रेपट्टि एक एकवटा कोइन पैसा राखिदिन सक्नुहुन्छ। विशेष हजुरहरूले बुझ्नुभयो। अनि बिचमा हजुरहरूले ओम अपराजितायै नमः भनेर ओम लेखेको ठाउँमा पूजा गर्नुहोला। अनि आफ्नो दाहिनेपट्टि ओम क्रिया सिद्ध्यै जयायै नमः भनेर पूजा गरिदिनु होला त्यो त्रिकोणको दाहिनेपट्टि। अनि देब्रेपट्टि ओम उमायै विजयायै नमः भनेर हजुरहरूले पूजा गरिदिनु होला। अपराजिताको पूजा भयो, क्रियाको पूजा भयो, उमाको पूजा भयो, जय विजय सबैको पूजा भयो। अब यति भनेर हजुरहरूले कुश, चन्दन, फुल, अक्षता, पञ्चामृत, अर्घ्य, जल, धूप, दीप, नैवेद्य, भेटी आदि अर्पण गरेर त्यहाँ पूजा गर्न सक्नुहुन्छ, जुन जुन मैले नाम बताएँ। अब यो भएन हजुरहरूलाई चाहिँ स्थापना गर्न पनि आएन, लेख्न पनि आएन, थाली पनि उपलब्ध भएन भने हजुरहरूले अघि जुन कलश थियो नि, हजुरहरूले कलशमा पूजा गर्नुभयो नि, हो त्यसैको मुखमा पनि हजुरहरूले पूजा गरिदिन सक्नुहुन्छ। आत्ति नै परेन। हजुरहरूले ओम अपराजिताय नमः भनेर, ओम क्रिया सिद्ध्यै जयाय नमः भनेर, ओम उमाय विजयाय नमः भनेर हजुरहरूले पूजा गर्ने। अब पहेँलो कपडामा अपराजिताको पत्ता, पहेँलो कपडा यसरी राख्नु होला अनि अपराजिताको पत्ता, बेसार, सर्स्यौँ, दुबो, राता अक्षता राखेर ओम भनेर धागोले बाँधेर पोटलिका बनाउनु होला र कलशको मुखमा राखेर त्यहीँनिर हजुरहरूले चन्दन फुल अक्षताले पूजा गरिदिनु होला। यति विधि भयो। अब त्यस पछाडि देवी विसर्जन गर्न सर्वप्रथम क्षमा माग्नुपर्छ। चन्दन फुल अक्षता आफूले लिएर, हे भगवती हजुरलाई मैले आजसम्म पूजा गरेँ, मैले हजुरलाई बिदा गर्दैछु, मलाई क्षमा दिनुहोला भनेर हजुरहरूले चन्दन फुल अक्षता राखिदिनु होला। देवीलाई अर्घ्य दिनुहोला। हजुरहरूले चन्दन फुल अक्षता आदिले बिदा गरिसकेपछि, पूजा गरिसकेपछि अर्घ्य दिनुपर्ने हुन्छ। दही छ भने हजुरहरूले दहीमा सर्स्यौँ, दुबो आदि राखेर एउटा फल राखेर अर्घ्य दिन सक्नुहुनेछ देवीलाई। ओम देव्यै नमः भनेर देवीका प्रतिमा आदिलाई हजुरहरूले हल्लाउने र देवीको प्रतिमालाई उठाउने र यो मन्त्र भन्ने, उत्तिष्ठ देवी चण्डेशी शुभम पूजां प्रगृह्य च कुरुष्व मम कल्याण मष्टाभिः शक्तिभिः सह गच्छ गच्छ परम स्थानम स्वस्थानम देवी चण्डिके भनेर हजुरहरूले यसरी भन्ने। हे चण्डेशी देवी, हजुर मैले अर्पण गरेको पूजा लिएर उठ्नुहोस्। हजुरले आफ्ना आठवटी शक्तिका साथ आफूसहित नौवटी भएर मेरो कल्याण गर्नुहोस्। हे देवी चण्डिके, अब हजुर आफ्नो धाममा प्रस्थान गर्नुहोस् भनेर हजुरहरूले भन्नुहोला। अनि धूप दीप नैवेद्य द्रव्य चन्दन अक्षता थोरै जमरा पनि आफूले लिएर जलाशय खोलामा जान सक्नुहुनेछ। सानो मूर्ति भए हातमा लिने, ठुलो मूर्ति भए यसो स्पर्श गर्ने र हजुरहरूले हे देवी हजुर मेरो वृद्धिका लागि नदीको जलमा जानुहोस् भनेर हजुरहरूले नदीमा स्थिर भएर विराजमान भइदिनुहोस् भनेर हजुरहरूले नदीमा बगाइदिने। आफ्ना केही फुल अक्षताहरू जो छ बगाउनु पर्ने ती कुराहरू हजुरहरूले लगेर बगाइदिन सक्नुहुन्छ। जमराहरू हजुरहरूले अर्पण गर्न सक्नुहुन्छ। यसरी हजुरहरूले यो कर्म गर्न पर्यो। जस्तै फुलपातीहरू लगेर सेलाउनका लागि भयो यो। अब हजुरहरूले प्रवाहित गर्दाखेरि, मूर्ति प्रवाहित गर्दाखेरि भन्ने मन्त्र छ, दुर्गे देवी जगन्मातः स्वस्थानं गच्छ पूजिता संवत्सरे व्यतीते तु पुनरागमनाय वै इमां पूजां मया देवी यथा शक्त्योपपादितां रक्षार्थं त्वं समादाय व्रजस्थानमनुत्तमं भनेर यसरी बगाउन सक्नुहुन्छ। हे दुर्गा, हे अम्बिका, हामीद्वारा हजुर पूजा गरिनुभयो, अब एक संवत्सर पुरा भएपछि फेरि हामीले बोलाउँदा आइदिनु होला, अहिले आफ्नो धाममा जानुहोस् भनेर हजुरहरूले जलमा छोडिदिने। अब घरमा आउने, घरमा आएपछि हजुरहरूले ढोकामा जल राख्नु भएको छ, घडा घडामा हो यो जलले आफूले अभिषेक गर्ने। अनि त्यस पछाडि हजुरहरूले आफ्ना कोही भान्जा भान्जी आदिलाई टीका लगाइदिने। यो दशैंको टीका होइन, फेरि यो छुट्टै हजुरहरूले पूजाको टीका लगाइदिनु भयो। कोही चेलीबेटीहरू छन्, गुरुहरू छन् भने हजुरहरूले टीका लगाइदिने, यसो दान दक्षिणा दिने। दशैंको टीका त लगाइएकै छैन, यो त पाली आउनै छ, यो अगाडिको पूजाको टीका भयो। अब नयाँ कपडा लगाउनु अघि भगवती देवीको स्मरण गरेर देवीलाई अर्पण गरेको कपडा प्रसादको रूपमा लगाउँदैछु भनेर हजुरहरूले नयाँ कपडा त्यस पछाडि लगाउन सक्नुहुन्छ। र आफ्ना कुल पितृ आदिलाई जमरा चढाउने, अघि मुसेको जो टीकाहरू छ, अक्षताहरू छ, त्यो हजुरहरूले आफ्ना कुल पितृ सबैलाई अर्पण गर्नु पर्यो, सम्झिनु पर्यो, धूप बालिदिनु पर्यो, नैवेद्य आदि कुलपितृहरूलाई चढाउने। अब शुभ साइतमा ठिक पारिसक्नुभयो हजुरहरूले टीका लगाउनका लागि, सबै तयारी भयो। यति भएपछि अब दियो कलश गणेश हजुरहरूले ठिक पार्नु भएको छ, शुभ साइत आउन आँट्यो। अब आउन आँटिसकेपछि दियो कलश गणेशको पूजा अगाडि गरिसक्नु भएको छ। अब सबै विधि विधान पर्दैन, थपक्क चन्दन फुल अक्षता हजुरहरूले दियो कलश गणेशमा राखिदिने अनि त्यस पछाडि चोखा अक्षताहरू हजुरहरूले जो बनाउनु भएको छ त्यो चढाउने अनि ढोकामा राखेका कलशमा पनि चन्दन फुल अक्षता हजुरहरूले राखिदिने अनि ढोकामा दहीसँग मुसेको अक्षता, पैसा, दुबो आदि टाँस्नु पर्दछ। जहाँ मैले अघि गोबर भने नि ढोकाको मूल माथि टुप्पामा हजुरहरूले टाँस्नु पर्यो। अनि अब त्यस पछाडि शुभ साइतमा मान्यजनको हातबाट अब टीका लगाउनु पर्दछ। यसरी एकदम स्टेप बाई स्टेप हजुरहरू अगाडि बढ्नुभयो भने यो धेरै राम्रो हुन्छ। यसपालि टीका लगाउने शुभ साइत बिहानको 11:36 छ। टीका पूर्व मोहडा यानि कि टीका लगाई माग्ने व्यक्ति पूर्व फर्किनु पर्नेछ। आज एउटै मात्र काम भरसक गर्न नभुल्नुहोला, त्यो हो शमीको वृक्ष अथवा खमारीको वृक्षको दर्शन गर्ने। सारा अमङ्गलहरू नाश हुन्छ, वर्षभरिका सङ्कटहरू, कष्टहरू, दुःस्वप्नहरू नाश हुन्छ। एउटै मात्रै यो काम गर्नुभयो भने राम्रो हुन्छ। शमीको पूजन गर्ने झन् राम्रो। शमीको वृक्ष पाउनुभयो भने फेदमा एउटा बत्ती बालिदिने, प्रार्थना गर्ने, अमङ्गलानाम शमनिम शमनिम दुष्कृतस्य च दुःस्वप्न नाशिनीम धन्याम प्रपद्ये हम शमीम शुभाम। शमीको परिक्रमा गर्नु, जल चढाउनु, शमीको फेदको माटो शिरमा लगाउनु। हजुरहरू देश परदेश जहीँ भए तापनि भएन भने पनि आजको दिनमा एउटा मात्रै बत्ती भए पनि दशैंको पावन दिन हो, विजयको दिन हो, उत्सवको दिन हो, यो बत्ती बालिदिनु भयो भने आफ्नै पूजा कोठामा घरमै भए पनि साह्रै राम्रो हुन्छ। भिडियोलाई धेरै सेयर गरिदिनु होला। जय श्री।